वडा नम्बर 3 तामकु। गाउँपालिकाको केन्द्र तामकु, जहाँ गाउँपालिकाको प्रशासनिक कामका लागि सबै सिलिचोङवासीको उपस्थिति रहन्छ। पर्यटकीय तथा भौगोलिक रूपमा अन्य वडाभन्दा सुगम मानिने तामकुको माथिल्लो क्षेत्र भने अझै दुर्गम नै रहेको छ। वडाध्यक्ष प्रताप सिंह तामाङको नेतृत्वमा वडा सञ्चालन भएको 7 वर्ष पूरा भएको छ। सडक, विद्युत, स्वास्थ्य, शिक्षा लगायत पहिलो प्राथमिकतामा पर्ने यस वडामा सङ्घीयतापछि नै विकासले तीव्रता पाएको हो। शून्य सडक रहेको यस वडामा हाल 41.9 किलोमिटर सडक निर्माण भइसकेको छ, जसमा 2.51 मिटर सोलिङ भएको छ। गाउँपालिकाकै ठूला आयोजनाहरू प्रशासकीय भवन, 14 कोठे विद्यालय भवन, सिलिचोङ क्लबको भवन जस्ता ठूला आयोजना यहाँ नै सञ्चालन भइरहेको छ। सङ्घीय सरकारसँगको साझेदारीमा 7 करोड बढी लागतमा गाउँपालिकाको प्रशासकीय भवन निर्माण भइरहेको छ। भवन 2082 सालमा सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। त्यस्तै यसै वडामा अवस्थित सगरमाथा माध्यमिक विद्यालयको भवन निर्माण भइरहेको छ। 3 करोड 70 लाख बढी लागतमा निर्माण भइरहेको 14 कोठे भवनले गाउँपालिकाकै शैक्षिक क्षेत्रको भवनहरूमा बृहत्तर योजनाको रूप लिएको छ। गोपिनी सडक, बाला जोड्ने सडक, पाङतिमा, मेतकुवा, पावा, बोक्ताङ लगायतका सडकहरू चालु आर्थिक वर्षमा योजना सञ्चालन भएको छ। सडक स्तरोन्नति, गोरेटो बाटोहरू, रमिते आधारभूत विद्यालय प्लास्टर जस्ता योजनाहरू समेत यस वडामा सञ्चालन भए। महिलाहरूलाई उद्यमी बनाउने उद्देश्यले अल्लो कपडा बनाउने तालिम तथा व्यवसाय स्थापना सहयोग जस्ता लोकप्रिय कार्यक्रम यस वडामा सञ्चालन भएका छन्।
हामीले हेर्दाखेरि नै अब देखिन्छ हैन। अब नागरिकहरूले अब हिँड्दाखेरि घुम्दाखेरि सबै कुरा देखिन्छ। योभन्दा अगाडि 7 वर्ष अगाडि यो ठाउँ कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा अब हेरेर नै देखिन्छ सबै कुरा। अब विकासको क्षेत्रमा हेर्ने भने त धेरै परिवर्तन भएको छ। सडक सञ्जालदेखि लिएर भौतिक पूर्वाधार, खानेपानीदेखि लिएर सबै कुरा परिवर्तन नै छ। र अब कार्यालयको सेवा प्रवाहमा पनि अहिले धेरै फरक छ। पहिला हामी जनप्रतिनिधि हुँदाखेरि हामीले हातैले लेखेर सिफारिस दिन्थ्यौँ भने अहिले कम्प्युटरको जमानाले गर्दाखेरि हामीले सेवा प्रवाह दिनको लागि पहिला जस्तो दुःख गर्नु पर्दैन। अहिले धेरै सेवा प्रवाह गर्न, सेवा दिनको लागि सजिलो छ।